जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो। मेरो सपना चाहिँ एकदम ठुलो सपना भनेको चाहिँ गायिका बन्ने हो।
गायिका बन्ने सपना है।
हजुर। गाईको पुच्छर समय समय दियौ दाजै रमाई रमाई, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। धोका भन्ने चिज पनि अब पाएर पाउँछु र फालेर फाल्छु भन्ने चिज होइन। त्यो अब जिन्दगीमा कहिले हुने कहिले। मन भुल्नै मान्दैन कहीँ पनि, तिमीमै हराए मै पनि, ए मन्दिरमा गजुर बनैमा मजुर, आँखाले हजारौँ देखे नि मनैमा हजुर, आँखाले हजारौँ देखे नि मनैमा हजुर, ए मनैमा हजुर।
मन्जु बहिनीसँग हामी फेरि पनि कुराकानी गर्दैछौँ। मन्जु बहिनीको आवाज निकै राम्रो छ र धेरै गीतहरू पनि गाउनुहुन्छ। उहाँले लोकगीत एकदम स्याड मोडका गीतहरू गाउनुहुन्छ। बहिनी फेरि पनि स्वागत छ यहाँलाई।
हजुर दादा, धन्यवाद।
अनि अब हामीसँग बचेका गीतहरू पहिलो पहिलो अन्तर्वार्तामा पनि धेरै राम्रो राम्रो गीतहरू गाउनुभयो।
हजुर।
अब कुन गीत सुनाइदिनुहुन्छ, कस्ता किसिमका गीतहरू छन् तपाईँसँग?
गीत त अब त्यही लोकदोहोरी नै होइन हो। अब कस्तो म चाहिँ गाउँछु, एउटा चाहिँ दिपिका बयम्बु दिजूको होइन गीत गाउँछु म, भर्खरै चलेको छ।
ओके ओके।
मन भुल्नै मान्दैन कहीँ पनि, तिमीमै हराए मै पनि, मन भुल्नै मान्दैन कहीँ पनि, तिमीमै हराए मै पनि, ए मन्दिरमा गजुर बनैमा मजुर, आँखाले हजारौँ देखे नि मनैमा हजुर, आँखाले हजारौँ देखे नि मनैमा हजुर, ए मनैमा हजुर। हजुर।
को होला त्यो मनमा भएको मान्छे चाहिँ?
मनमा बस्ने चाहिँ होला, कोही हुनसक्छ।
कोही कोही हुनसक्छ होइन?
हजुर।
ए अनि गीतहरू निकै राम्रो राम्रो गीतहरू गाउनुहुन्छ, कस्तो खालको गीतहरू सुन्न मन लाग्छ तपाईँले?
म चाहिँ अब गानाहरू त्यो प्राय मैले सुन्ने भनेको लोकदोहोरीहरू सुन्ने, गुनगुनाउने त्यही नै हो।
तपाईँको सपना चाहिँ के हो नि?
मेरो सपना चाहिँ एकदम ठुलो सपना भनेको चाहिँ गायिका बन्ने हो।
गायिका बन्ने सपना है।
हजुर।
अनि गायिका बन्ने सपनासँगै सङ्गीत त लिनु भएको छैन, सिक्नु भएको छैन है?
नै छैन, सिकेको चाहिँ छैन।
अब दोस्रो गीत कुन सुन्छौँ हामी अब?
दोस्रो गीत एकदम अहिले चल्नुभएको हाम्रो तारा बिसी दिदी हुनुहुन्छ होइन बागलुङको, उहाँको गाना चाहिँ गाउँछु।
ओके।
गरे माया म आफै मरुन्जेल, पाइन थाहा तिम्रो साथ परुन्जेल, गल्ती गरेछु अर्कैको रुमालमा बुट्टा भरी
अलिकति माया प्रेममा परे जस्तो कुरा, माया प्रेममा धोका पाए जस्तो पनि गीतहरू गाउनुहुन्छ, धोका पाउनु भएको हो?
धोका अब छैन त्यस्तो पाएको, धोका भन्ने चिज पनि अब पाएर पाउँछु र फालेर फाल्छु भन्ने चिज होइन।
हो।
त्यो अब जिन्दगीमा कहिले हुने कहिले नहुने भन्ने गीत चलिरहन्छ।
है।
हजुर।
अब कुन गीत सुनाइदिनुहुन्छ?
म चाहिँ अब विष्णु माझीको एउटा गीत सुनाउँछु। गाईको पुछर समय समय दियो दाजै रमाई रमाई आ, गाईको पुछर समय समय दियो दाजै रमाई रमाई, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी बेलैमा, हे मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, हे मै छोरी रुँदै रुँदै बेसी बेलैमा। हजुर।
ओके, अनि तपाईँ के काम गर्नुहुन्छ?
म चाहिँ अहिले त्यति काम त्यस्तो अब केही काम गर्छु भन्ने छैन। म यही संस्थामा सानोतिनो अब जब सब गरिरहन्थेँ, अहिले चाहिँ म यता काठमाडौँतिर आएको छु, त्यही हो।
ए, के जब गर्नुहुन्छ नि?
हजुर। मैले यो संस्थामा चाहिँ काम गर्थेँ।
ए, अनि अब पहिलो अन्तर्वार्तामा हामी सबै कुराकानी गरिसकेका छौँ, अब हामीलाई अन्तिममा कुन गीत सुनाइदिनुहुन्छ?
हजुर। हुन्छ, म चाहिँ एउटा जुन पनि रातिमा रुँदो हो भन्ने गाना चाहिँ जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो, बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो।
ओके,
जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो, बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। हजुर।
हामी कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँले जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
सबै दर्शकहरूले माया गरिदिनु होला होइन। मेरो चाहिँ जुन सपना बोकेर म काठमाडौँमा आएकी छु त्यो सपना चाहिँ पुरा अवश्य मेरो मैले भन्दा पनि मेरो सबै देख्ने साथीहरूले त्यसपछि अनि सबै दर्शकहरूले नै बुझाउनु हुनेछ होइन। के छ, कस्तो भयो, कस्तो कहाँनिर के भयो भन्ने चाहिँ उहाँहरूले नै बताउनु हुनेछ। यही नै हो।
पक्कै पनि माया गरिदिनु हुनेछ। हस्।
एकदम माया गर्नुहुनेछ मेरो दर्शकहरूले भन्ने चाहिँ म एकदम आभारी छु।